मधेसमा चुरे संरक्षण अभाव र पानीको अभाव लगायतका समस्या समाधानको माग गर्दै चुरे अभियान्ताहरूले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका छन्। चुरे तथा वनजङ्गल संरक्षण अभियानका सुनिल यादवको अगुवाईमा अभियन्ताहरूले मधेसको मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। चुरे वनजङ्गलको संरक्षण तथा सम्वर्धन, भूमिहीन सुकुम्बासीलाई भूमि अधिकार, अवैध उत्खनन रोक लगायतका माग राख्दै अभियन्ताहरूले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेको अभियानका संयोजक सुनिल यादवले बताएका छन्। चुरे संरक्षण आन्दोलनको 103औं दिनमा मधेस सरकारलाई घचघच्याउन आफूहरूले प्रदर्शन गरेको बताएका छन्। प्रदेश सरकारले वनजङ्गल संरक्षण गर्नुको साटो वनजङ्गललाई मास्ने गरी डिएफओ सरुवा गरिएको यादवले आरोप लगाएका छन्। उनले काम गरिरहेका डिएफओहरूलाई सरुवा गरिएको तर लामो समयसम्म एकै ठाउँमा रहेका डिएफओ सरुवा नगर्नुले प्रदेश सरकारको नियत पनि वनजङ्गल संरक्षण नगर्ने रहेको कुरा स्पष्ट भइसकेको बताएका छन्।